Software, its types and features भन्ने छ। यो वर्ड प्रोसेसिङको बारेमा हाम्रो पहिलो टपिक चाहिँ वर्ड प्रोसेसिङ भनेको के हो, यसको टाइप्स के हो, यसको फिचर्स के हो भन्ने छ। यसको बारेमा यहाँहरूलाई म एक्सप्लेन गर्नेछु। सबैभन्दा सुरुमा यहाँहरूलाई मैले यो कुरा जोड्न चाहेँ, हामीले यो वर्ड प्रोसेसिङ भन्ने कुरा वर्ड प्रोसेसिङ सफ्टवेयरको बारेमा पढिसकेपछि यो अफिस प्याकेजभित्र भएको एउटा एप्लिकेसन जुन वर्ड प्रोसेसिङ छ, यो वर्ड प्रोसेसिङ पढिसकेपछि चाहिँ यहाँहरूले के के काम गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ यहाँ हामीले अब्जेक्टिभको रूपमा राखेका छौँ। जसमा चाहिँ पहिलो छ यहाँहरूले विभिन्न क्वेसन पेपरहरू बनाउनलाई, ग्रेड सिटहरू बनाउनलाई, लेटरहरू मेल मर्ज गरेर लेटरहरू सेन्ड गर्न यो काम गर्न सक्नुहुनेछ। दोस्रोमा यहाँहरूले चाहिँ विभिन्न yearly work plan, daily work प्लानहरू बनाउनु पर्यो। अब पहिला पहिला चाहिँ तपाईँहरूले कपीमा डिजाइन गर्नुहुन्थ्यो होला, अब यो गरिसकेपछि चाहिँ एमएस वर्डको बारेमा पढिसकेपछि यहाँहरूले त्यसलाई चाहिँ कम्प्युटरमा चाहिँ डिजाइन गर्न सक्नुहुने हुनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। अर्को डिजाइन प्रपोजल एन्ड थेसिस। अब हामीलाई थाहा छ हामी विभिन्न थेसिसहरू लेख्छौँ, प्रपोजलहरू बनाउँछौँ। त्यस्ता विभिन्न प्रपोजलहरू अथवा विभिन्न थेसिसहरू लेख्नु पर्यो भने अब हामीले त्यस्ता प्रपोजल र थेसिसहरू डिजाइन गर्न सक्ने हुनेछौँ। अर्को विभिन्न रेकर्ड राख्नु पर्यो। अब स्टुडेन्ट, अब यो होइन कि हाम्रो लक्ष्य भनेकै हामी सबै जति पनि टिचरहरू छौँ सम्पूर्ण प्रविधिमा दक्ष हौँ भन्ने कुरा हो। हाम्रो सरकारको, नेपाल सरकारको पनि लक्ष्य त्यही हो। र अब पहिला पहिला जस्तो सबै कम्प्युटर अपरेटरले मात्रै गर्ने, टेक्निसियनले गर्ने मात्रै गर्ने भन्ने होइन। अब तपाईँ हामी सबैले हाम्रा स्टुडेन्टका रेकर्डहरू राख्ने, टिचरका रेकर्डहरू राख्ने र अरू विभिन्न रेकर्डहरू आफैले राख्न सक्ने हौँ भन्ने कुरा हो। अर्को विभिन्न डिजाइन आइडी कार्डहरू डिजाइन गर्ने, भिजिटिङ कार्डहरू डिजाइन गर्ने, सर्टिफिकेटहरू डिजाइन गर्ने, लोगोहरू बनाउने, स्कुलका लोगोहरू बनाउने, यस्ता डिजाइनका कामहरू हामी गर्न सक्नेछौँ भन्ने कुरा छ। र अन्तिमको हाम्रो अब्जेक्टिभ हामीले राखेका छौँ print the document, document print गर्ने कुरा हामीले राखेका छौँ। समग्रमा भन्दाखेरि चाहिँ यो हाम्रो कुनै पनि कुराको एउटा अब्जेक्टिभ हुन्छ। यो एमएस वर्ड पढिसकेपछि हामीले यी यी कुराहरू चाहिँ गर्न सक्नेछौँ, यी अब्जेक्टिभहरू चाहिँ हासिल गर्न सक्नेछौँ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र अब म अगाडि बढ्दैछु। पहिलो छ वर्ड प्रोसेसिङ भन्ने छ। अब अलिकति मैले यसको पृष्ठभूमिलाई जोड्न चाहेँ। वर्ड प्रोसेसिङ भन्दा सुरुमा म अलिकति यहाँहरूलाई चाहिँ अफिस प्याकेजको बारेमा एउटा जानकारी गराउन चाहेँ, सफ्टवेयरको बारेमा। सफ्टवेयर भनेको त यहाँहरूलाई थाहा नै छ, यो एउटा प्रोग्राम हो। हाम्रो कम्प्युटर सिस्टममा हार्डवेयर र सफ्टवेयर दुईटा हुन्छ र हार्डवेयरले फिजिकल कुराहरूलाई जनाउँदछ भने सफ्टवेयरले प्रोग्रामलाई जनाउँदछ। र त्यो सफ्टवेयरभित्रको एउटा पार्ट चाहिँ हाम्रो वर्ड प्रोसेसिङ अफिस प्याकेज हो। यो अफिस प्याकेज एउटा प्याकेज सफ्टवेयर हो। यसलाई किन प्याकेज सफ्टवेयर भनिन्छ भने यो चाहिँ एउटा प्याकेजमा हुन्छ। हामीले यसलाई इन्स्टल गर्दाखेरि चाहिँ हाम्रो वर्ड, एक्सेल, पावर पोइन्ट सबै कुराहरू चाहिँ ओभरअल प्याकेजमा हामी इन्स्टल गर्न सक्छौँ। र यो चाहिँ हामीले हाम्रो जेनरल काममा स्कुल, कलेज, अफिस, ब्याङ्क यी सबै सम्पूर्ण काम जहाँ जहाँ हाम्रो एरियाहरू छन् ती सबै एरियामा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। र त्यो मध्येको एउटा चाहिँ हो वर्ड प्रोसेसिङ भन्ने एउटा हो। र यसको नाम चाहिँ किन वर्ड प्रोसेसिङ रहन गयो भने यहाँ अब तपाईँहरूले यो वर्ड प्रोसेसिङभित्र जति पनि काम गर्नुहुन्छ त्यो सबै काम चाहिँ एउटा वर्डमा डिपेन्डेन्ट भएर गरिन्छ। वर्डलाई कपी गर्ने, पेस्ट गर्ने, कट गर्ने, एडिट गर्ने, प्रिन्ट गर्ने सबै वर्डमा डिपेन्डेन्ट भएर हामी काम गर्छौँ। त्यही भएर यसलाई हामी वर्ड प्रोसेसिङ, वर्ड प्रोसेस हुने भएकोले हामी यसलाई वर्ड प्रोसेसिङ भन्छौँ। यो एउटा it is also known as the document preparation system. यो वर्ड प्रोसेसिङ भनेको एउटा डकुमेन्ट प्रिपरेसन गर्ने एउटा सिस्टम हो। यसबाट हामीले अघि अब्जेक्टिभका कुराहरू गऱ्यौँ, ती अब्जेक्टिभका कुराहरूलाई चाहिँ एचिभमेन्ट गर्नको लागि यसले हामीलाई धेरै सहयोग पुऱ्याउँछ। र यो एउटा यस्तो खालको प्रोग्राम हो जसको थ्रुबाट हामीले कुनै पनि कुरा क्रिएट गर्ने, कुनै पनि कुरालाई एडिट गर्ने अनि त्यसलाई प्रिन्ट गर्ने, यस्ता विभिन्न काम गर्नको लागि हामीलाई सहयोग पुर्याउने एउटा प्रोग्रामलाई चाहिँ हामी वर्ड प्रोसेसिङ प्रोग्राम भनेर भन्दछौँ। अब यस्ता वर्ड प्रोसेसिङका विभिन्न प्रोग्रामहरू छन्, विभिन्न सफ्टवेयरहरू टाइप्सहरू छन्, जसमध्ये एउटा माइक्रोसफ्ट वर्ड हामीमा धेरै पपुलर रहेको एउटा प्रोग्राम हो माइक्रोसफ्ट वर्ड। यो पपुलर छ, यसको थ्रुबाट चाहिँ हामी धेरै काम गर्छौँ। हामीले प्राय जेन्युनली चलाउने माइक्रोसफ्ट वर्ड हामी चलाउँछौँ। अर्को यस्तै ओपन अफिस भन्ने हुन्छ, त्यस्तै अर्को एप्पल आइवर्क भन्ने हुन्छ, यस्तै अर्को कोरल वर्ड पर्फेक्ट भन्ने हुन्छ। यी विभिन्न यसका वर्ड प्रोसेसिङ सफ्टवेयरका इक्जाम्पलहरू छन्। तर यीमध्ये हामीले प्राय गरेर चलाउने र प्र्याक्टिस गर्ने भनेको चाहिँ माइक्रोसफ्ट वर्ड हो। हामी माइक्रोसफ्ट वर्ड चलाउँछौँ र माइक्रोसफ्ट वर्डमा हाम्रो प्राय रेगुलर काम हामी गर्ने गर्दछौँ। यस्तै अब यसका यो वर्ड प्रोसेसिङका विभिन्न विशेषताहरू छन्।
यसका विभिन्न कामहरू छ। यो अलिकति थ्योरिटिकल पार्ट भएकोले मैले सर एक्सप्लेन गरेँ। यसका विभिन्न फिचर्सहरू छन्, जसमध्ये जस्तै टेक्स्ट फर्मेटिङ गर्ने, टेक्स्टलाई मिलाउने, फर्मेटिङ गर्ने, अर्को स्पेलिङ एन्ड ग्रामर। हामीले लेख्दाखेरि कहिलेकाहीँ टाइप गर्दा लेख्दा विभिन्न डिजाइन गर्दा वर्डहरू लेख्दा गर्दाखेरि चाहिँ स्पेलिङहरू मिस्टेक हुन सक्छन्, ग्रामेटिकल्ली मिस्टेक आउन सक्छ। त्यस्ता खालका स्पेलिङ र ग्रामरहरूमा चाहिँ प्रब्लम भयो भने हामीले त्यस्ता स्पेलिङ र ग्रामरलाई सच्याउन सक्छौँ। अर्को जस्तै फाइन्ड एन्ड रिप्लेस। अब हामीसँग धेरै डकुमेन्ट छ, धेरै ह्युज डकुमेन्ट छ। अब त्यो ह्युज डकुमेन्टमा हामीलाई खोज्नु पर्यो, केही कुरा सर्च गर्नु पर्यो, त्यसलाई हटाउनु पर्यो, रिप्लेस गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले एक एक खोजेर गर्न गाह्रो हुन्छ। हामी यो वर्ड प्रोसेसिङबाट त्यसलाई सजिलैसँग त्यस्ता खालका वर्डहरूलाई सर्च गर्ने अनि त्यसलाई हटाउने, रिप्लेस गर्ने गर्न सक्नेछौँ। अर्को हेडर एन्ड फुटर। अब हामीले कहिलेकाहीँ क्वेसन पेपरहरू डिजाइन गर्दा टपमा जस्तै हामीले माथि स्कुलको नामहरू लेख्नु पर्यो भने एउटै नाम बार बार सबै डकुमेन्टमा लेखेको लेखै गर्दाखेरि त्यो हामीलाई झन्झटिलो र टाइम कन्ज्युम हुन्छ। हामी हेडर एन्ड फुटरको थ्रुबाट एउटा डकुमेन्टमा राखेका हेडर अथवा एउटा डकुमेन्टमा राखेको फुटर, अब हेडर भनेको चाहिँ टपमा आउनेलाई हेडर भन्छ अनि अन्तिममा बटममा आउनेलाई फुटर भन्छ। यसरी चाहिँ हामीलाई टपमा र बटममा अन्तिममा केही कुराहरू टेक्स्टहरू राख्नु पर्यो भने हेडर एन्ड फुटरको थ्रुबाट हामी राख्न सक्छौँ। अनि यो अहिले यो चाहिँ हामीले अब माइक्रोसफ्ट अफिस 2019बाट हामी गर्दैछौँ, 19बाट नै हामी सिकाउँछौँ, लेटेस्ट टेक्नोलोजीको कुराहरूलाई हामी जोड दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामी टर्न टेक्स्ट टु स्पिच, टेक्स्टहरूलाई विभिन्न टेक्स्टहरू जुन हामीले लेखेका टेक्स्टहरूलाई स्पिचमा पनि कन्भर्ट गर्ने फिचर्सहरू पनि वर्ड प्रोसेसिङमा छ अहिले। अर्को ट्रान्सलेट टेक्स्ट, जस्तै एउटा फर्ममा लेखेको टेक्स्टलाई अर्को फर्ममा ट्रान्सलेट गर्ने, यो पनि वर्ड प्रोसेसिङमा हामी भेट्न सक्छौँ। अर्को सबैभन्दा इम्पोर्टेन्ट मेल मर्ज, जस्तै मेल मर्ज भनेको चाहिँ अब हामीलाई हाम्रा विद्यार्थीहरूका चाहिँ डकुमेन्टहरू, मार्कसिटहरू बनाउनु पर्यो, नोटिसहरू, विभिन्न विद्यार्थीका नोटिसहरू तयार गर्नु पर्यो भने हामीले बार बार सबै विद्यार्थीको तयार गर्नु पर्दैन। मेल मर्जको थ्रुबाट चाहिँ हामी एउटै डकुमेन्टलाई मर्ज गरेर धेरैभन्दा धेरै विद्यार्थीलाई चाहिँ त्यो डकुमेन्टहरू चाहिँ फरवर्ड गर्न सक्छौँ, कम्बाइन गर्न सक्छौँ। त्यो व्यवस्थालाई चाहिँ मेल मर्ज भनेर भनिन्छ। यस्तै अर्को फिचर छ म्याक्रोज भन्ने छ। यो म्याक्रोजको थ्रुबाट वर्ड प्रोसेसिङमा हामी विभिन्न कामहरू गर्न सक्छौँ, यो पनि तपाईँहरूले गर्नुहुनेछ पछि। अटो करेक्ट भन्ने छ, अटोमेटिक करेक्सन कसरी गर्ने, के गरेर चाहिँ अटोमेटिक करेक्सन हुन्छ, यस्ता फिचर्सहरू, यस्ता कामहरू, यो सबै यहाँहरूले अहिले देख्नुभएको जुन यो फिचर्स छ वर्ड प्रोसेसिङ भन्ने छ, यो सबै एमएस वर्डभित्र हामीले गर्न सक्ने कामहरू हुन्। यस्ता कयौँ धेरै कामहरू छन्, तीमध्ये हामीले केही मेन मेन कामहरूलाई मात्रै यहाँनिर यहाँहरूको समक्ष राखेका छौँ। अब अघि मैले भनिहालेँ माइक्रोसफ्ट वर्डको बारेमा, हामीले यो एउटा वर्ड प्रोसेसिङ सफ्टवेयर हो। यो माइक्रोसफ्ट कम्पनीले चाहिँ 1983मा फर्स्ट टाइम चाहिँ माइक्रोसफ्ट कम्पनी, जुन हाम्रो माइक्रोसफ्ट कम्पनी छ, यसलाई चाहिँ माइक्रोसफ्ट कम्पनीले 1983मा फर्स्ट टाइम डेभलप गरेको प्रोग्राम हो यो माइक्रोसफ्ट प्रोग्राम। अर्को यो चाहिँ त्यो टाइममा चाहिँ Microsoft has release an abundance of updated version, अनि विभिन्न फिचर्सहरू अपडेट हुँदै हुँदै माइक्रोसफ्टले अरू अरू फिचर्सहरू बनाउँदै बनाउँदै अहिलेसम्म आइपुग्दा चाहिँ 2019 web based version of Microsoft Word, जुन अहिलेको हामीले चलाउने 2019 चाहिँ एउटा वेब बेस्ड भर्जन हो। यसले विभिन्न इन्टरनेटका फिचर्सहरू, वेब बेस्ड फिचर्सहरू पनि, वेब ब्राउजरसँग रिलेटेड फिचर्सहरू पनि हाम्रो अहिले यी एमएस वर्डबाटै, अफिस एमएस माइक्रोसफ्ट अफिसबाटै हामी चलाउन सक्छौँ। र अहिलेको दिनसम्म आइपुग्दा चाहिँ हामी 2019 Office Microsoft Office Word 365 र अहिलेको अपडेटेड भर्जनमा हामी 2019सम्म हामी यहाँ आइपुगेका छौँ र यो चाहिँ हामी प्रयोग गर्नेछौँ र यसैबाट चाहिँ यहाँहरूलाई हामी सिकाउनेछौँ। अब यो त हाम्रो अलिकति थ्योरीको कुरा भयो। अब अलिकति हामी अब प्र्याक्टिकल कुरातिर जाउँ। How to open Microsoft Word भन्ने छ। अब माइक्रोसफ्ट वर्डलाई कसरी ओपन गर्ने भन्ने कुरा छ। अब माइक्रोसफ्ट वर्डलाई ओपन गर्ने यहाँहरू समक्ष हामीले तिनवटा अप्सन राखेका छौँ। यो म यहाँहरूलाई गरेर देखाउँछु। एउटा पहिलो अप्सन चाहिँ यहाँहरूले स्टार्ट बटनमा गएर गर्न सक्नुहुन्छ।
हजुर खगेन्द्र सर।
सर, खगेन्द्र सरको
सर आफै म्युटेड हो।
के भएछ? लाइन गयो, जोडिहाल्नुहुन्छ। समस्या चाहिँ
खगेन्द्र सर,
के लाइन गएछ?
सायदै उहाँको यो टेक्निकल प्रब्लम भएको हुनसक्छ सर। अब यो नेट फ्लक्चुएट भइरहेछ।
कुमार सर,
हजुर सर।
खगेन्द्र सर जोडिँदै हुनुहुन्छ, थोरै बाहिर निस्किनु भएको छ 5 मिनट।
हजुर
ठिकै छ सरहरूले अब यहाँ अहिले जति खगेन्द्र सरले थ्योरिटिकल कुरा गर्नु भएको छ, यो वास्तवमा थ्योरिटिकल कुराहरू पनि वर्ड के हो भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नु पर्यो। यो वर्ड भनेको चाहिँ एउटा वर्ड प्रोसेसिङ सफ्टवेयरभित्रको माइक्रोसफ्ट अफिसको माइक्रोसफ्ट वर्ड भन्ने हामी गर्छौँ। यस चाहिँ डकुमेन्ट बनाउनको लागि बढी प्रयोग हुन्छ र हामीले लेटरहरूदेखि लिएर हरेक कुराहरू हाम्रो नोट्सहरू बनाउनेको लागि उपयोगी सफ्टवेयर मानिन्छ। यसलाई हामीले खगेन्द्र सरले सजीकरण गर्दै हुनुहुन्छ। साथीहरूले यसलाई बोर नमान्नु होला, यो एकदम बेसिक लेभलबाट हामीले सुरु गरेका छौँ, जो चाहिँ अलिकति कम्प्युटरमा विक साथीहरूको लागि हुने गरी र राम्रै साथीहरूले पनि प्रष्ट हुने गरीको कुरा हुन्छ अन्तिममा, र यसलाई चाहिँ त्यसरी यहाँहरूले लिएर अगाडि बढ्नुहुनेछ। खगेन्द्र सर आइसक्नु भएको छ। कुमार सर म्युट गरिदिनु।
हजुर, खगेन्द्र सर सुन्दै हुनुहुन्छ? ए खगेन्द्र सर आइसक्नु भएको छ।
हस् हस्, धन्यवाद सर।
फेरि पुनः हाम्रो क्लास सुचारू हुन्छ।
अलिकति
सरहरूले अब मैले सरहरूलाई के जानकारी गर्न चाहेँ भनेदेखि हाम्रो क्लास अब यसमा बालकुमार सरले पनि भनिसक्नु भएको छ, यहाँ जान्ने नजान्ने भन्दाखेरि पनि यो सिकाइको कुरा छ। यसलाई चाहिँ बोर नमानिकन तपाईँहरूको जिज्ञासा केही रहेको खण्डमा तपाईँहरूले साइडमा कापी डट पेनहरू लिएर बस्नुभयो हुन्छ र हामीले डिस्कस गर्ने समय पनि राख्नेछौँ। त्यो डिस्कस गर्ने समयमा चाहिँ यहाँहरूले डिस्कस गरेर प्रश्न आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। त्यस्तै अन्य जिज्ञासा खगेन्द्र सरहरू नभए पनि अब अन्य चाहिँ हामी बिचमा पनि हामी थोरै त्यस्तो जिज्ञासाहरू मेटाउन सक्छौँ। यति भन्दै सरहरूलाई म फेरि खगेन्द्र सरलाई आफ्नो क्लास अगाडि बढाउनको लागि अनुरोध गर्न चाहेँ। खगेन्द्र सर,
हस्, धन्यवाद सर। यो मेरो डेस्कटप स्क्रिन देखिरहनु भएको छ नि होइन सर?
डिस्प्ले भइरहेछ सर।
ए ल, अब हाम्रो पहिलो अघि थ्योरीको कुरा मैले गरेँ। अब थ्योरीको कुरा पछाडि अब हाम्रो पहिलो अप्सन छ how to start Microsoft Word भन्ने छ। अघि मैले भने जस्तो हामी माइक्रोसफ्ट वर्डलाई चाहिँ हामी तिन तरिकाबाट स्टार्ट गर्न सक्छौँ, जुन यहाँहरूलाई म देखाइरहेको थिएँ। पहिलो फर्स्ट अप्सन चाहिँ हामी यहाँ स्टार्टमा गएर अल प्रोग्राम्समा गएर चाहिँ अनि यहाँ हामीले माइक्रोसफ्ट अफिस भन्ने सर्च गऱ्यौँ भने जस्तै यहाँनिर अफिस अथवा हामीले चाहिँ यहाँनिर विनवर्ड भनेर लेखेपछि जब तपाईँहरूले विनवर्ड भनेर लेख्नुहुन्छ, विनवर्ड लेखेपछि यसरी यहाँहरूको टपमा चाहिँ वर्ड यसरी अप्सन आउँछ।
यहाँ त काम गरिरहेको छ सर, भइराखेको छ,
कुमार सर,
हजुर
ब्याकग्राउन्डमा कसको बजिरहेको छ?
एकदमै गइरहेछ।
सरहरू, हेलो
तपाईँले त्यो कुरा जोड्दै गर्नुहोस् है।
हेरेर गर्नु न सर।
सरहरू चाहिँ को बोल्दै हुनुहुन्छ ब्याकग्राउन्डमा?
म अगाडि सर।
तपाईँहरू बोलिराख्नु भएको छ। हेलो, कसले तपाईँहरू? हामी अहिले जम्मा यहाँनिर चाहिँ 94 जना भित्र छिरेर चाहिँ हामी यहाँ अध्ययन गरिरहेछौँ। सरहरू कृपया तपाईँहरूले आफै म्युट अनम्युट गर्नुहोला। यो मैले अझै अलिकति सेटिङ मैले कम्प्लिटली गर्न सकेको छैन। मैले फर्स्टमा इन्ट्री हुने पार्टिसिपेन्टहरूले अब म्युटै बनाएर छिराउने बेला अवस्था आएको छ, तर दोस्रो दिन अब अन्य दिनहरूमा यस्तो नहोस् भन्न चाहन्छु।
ल ल सर, अब यहाँहरूलाई चाहिँ जस्तै अब अहिले हामी कसरी माइक्रोसफ्ट वर्डलाई चाहिँ ओपन गर्ने भन्ने कुरा हामी गर्दैछौँ।
हस्, सुरु गर्नुहोस्।
अब यहाँ गएर चाहिँ हामीले सजिलोसँग
सर, अब सुनिन्छ होइन?
हामीले यहाँ गएर विनवर्ड भनेर लेख्ने, विनवर्ड भनेर लेखेपछि
सुनिन्छ सर, सुनिन्छ। ल ठिक छ, म अगाडि बढेँ।
यसरी हामीले विनवर्ड भनेर लेखेपछि टपमा चाहिँ हाम्रो वर्ड डेस्कटप भनेर आयो।
हामीले लेखेका कतिपय कुराहरू पनि हामीले टाइप गर्ने क्रममा कतिपय मिस्टेकहरू हुन्छन्, अनि ग्रामेटिकल मिस्टेकहरू पनि हुन्छन्।
अब यसलाई हामीले क्लिक गरेपछि
ती ग्रामेटिकल मिस्टेक र स्पेलिङहरूको मिस्टेकलाई पनि हामीले
अनि यसरी हाम्रो स्क्रिन खुल्यो। अनि स्क्रिन खुलेपछि यो स्क्रिन देखिरहनु भएको छ नि होइन सर? युवराज सर, यो स्क्रिन देखिन्छ नि?
देखिँदैछ सर, देखिँदैछ।
ए अब यहाँनिर यहाँ यो अहिले मैले चाहिँ यहाँहरूलाई 2019 हो। अब मेरो सल्लाह यहाँहरू सबैलाई मेरो सल्लाह के भने यहाँहरूले कतिले 7 चलाउनु भएको होला, कतिले 10 चलाउनु भएको होला, अब अहिलेको हाम्रो लेटेस्ट 2019 हो, यसमा धेरै राम्रा राम्रा फिचर्सहरू छन्, हामीलाई धेरै सजिलो छ र यसले गर्दा चाहिँ यहाँहरू सबैलाई म 2019 नै इन्स्टल गर्नुहोला भन्ने म यहाँहरूलाई आग्रह गर्दछु। र हामी यदि यहाँहरूलाई 19को लिङ्क चाहियो भने हामी लिङ्क उपलब्ध गराउन सक्छौँ। यहाँहरूले आफ्नो आफ्नो डिभाइसमा चाहिँ 2019लाई इन्स्टल गर्न सक्नुहुन्छ। अब यो पछाडि हामीले यो ब्ल्याङ्क डकुमेन्ट भन्ने छ, यहाँनिर अरू यहाँ जुन देखिरहनु भएको छ यी टेम्प्लेटहरू हुन्। अब यहाँ हामीले ओपन गर्नलाई ब्ल्याङ्क डकुमेन्टमा जाने र ब्ल्याङ्क डकुमेन्टमा गएपछि यसरी हामी हाम्रो माइक्रोसफ्ट वर्डलाई चाहिँ खोल्न सक्छौँ। यहाँहरूको अगाडि चाहिँ माइक्रोसफ्ट वर्ड डिस्प्ले भइरहेको छ। यो एउटा तरिका भयो, यो एउटा मैले देखाएँ विन वर्ड लेखेर हामीले ओपन गर्न सक्छौँ। अब अर्को तरिका पनि छ, हामीले राइट क्लिक गरेर, यो एकदम सजिलो तरिका, माउस यो डेस्कटपमा गएर चाहिँ कुनै खाली ठाउँमा गएर राइट क्लिक गर्ने, अनि राइट क्लिक गरेर चाहिँ यहाँनिर न्यू भन्ने अप्सन छ, न्यू भन्ने अप्सनमा गएर चाहिँ यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्ने अप्सन यहाँनिर छ है, माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्ने, यो माइक्रोसफ्ट वर्ड डकुमेन्टमा गएर क्लिक गर्नुभयो भने पनि यहाँबाट डाइरेक्ट हामी यसरी माइक्रोसफ्ट वर्डको पेज खोल्न सक्छौँ। यो माइक्रोसफ्ट वर्ड ओपन गर्ने सजिलो तरिका भयो, यहाँहरू धेरैलाई यो थाहा भएकै कुराहरू पनि होला। यो ओपन गर्ने तरिका यसरी भयो, सजिलो तरिका छ माइक्रोसफ्ट वर्ड ओपन गर्ने तरिका। अब यो त भयो how to start Microsoft Word भन्ने कुरा भयो, हाम्रो पहिलो माइक्रोसफ्ट वर्ड ओपन गर्ने तरिका यो भयो। अब यो पछाडि अर्को छ, अब how to create second, how to create new document भन्ने छ। अब नयाँ डकुमेन्ट कसरी बनाउने? अब अघि मैले यहाँहरूलाई ओपन गर्दैखेरि न्यू डकुमेन्ट बनाउने कुरा पनि देखाएँ सजिलोको लागि। जस्तै हामी रन, अर्को एउटा तरिका रनमा पनि गएर हामी ओपन गर्न सक्छौँ। विन की प्लस are गरेपछि यसरी रन डायलग बक्स आउँछ। म यहाँहरूलाई अलिकति देखाएँ। यहाँनिर जस्तै मैले अन स्क्रिन किबोर्ड ल्याएर यहाँहरूलाई देखाउने, यहाँ अन स्क्रिन किबोर्ड देख्नुभयो नि मेरो
देखियो।
युवराज सर, यो अन स्क्रिन किबोर्ड।
हजुर, देखियो।
अब यहाँनिर गएर चाहिँ अब जस्तै हामीले रन डायलग बक्स ल्याउनलाई यो अन स्क्रिन किबोर्डमा यो जुन विन्डोज की छ, Windows key plus R, Win plus R थिचेपछि चाहिँ हाम्रो यहाँनिर रन डायलग बक्स आउँछ। अनि रन डायलग बक्स आएपछि यो रन डायलग बक्समा गएर WINWORD विनवर्ड लेखेर इन्टर गरेपछि पनि हाम्रो चाहिँ एमएस वर्ड खुल्छ। अनि खोल्दाखेरि अब how to create new document भन्दाखेरि न्यू डकुमेन्ट क्रिएट गर्नलाई यहाँ ब्ल्याङ्क डकुमेन्ट भन्ने आइरहेको छ। यो ब्ल्याङ्क डकुमेन्टमा हामीले डबल क्लिक गऱ्यौँ भने हाम्रो यसरी हामीले डकुमेन्ट ओपन गर्न सक्छौँ। अथवा अर्को तरिका भनेको चाहिँ यो अब ब्ल्याङ्क डकुमेन्ट कसरी ल्याउने, न्यू डकुमेन्ट भन्ने कुरा भयो। अर्को अब हामीले यहाँनिर फाइलमा गएर, फाइलमा जानुहोस्, यो फाइल मेनु जुन यो मेनु बार छ त्यहाँ फाइल मेनुमा गएर चाहिँ यहाँ न्यू भन्ने अप्सन छ है, न्यू भन्ने अप्सनमा गएर चाहिँ अनि यहाँ ब्ल्याङ्क डकुमेन्ट चाहियो भने ब्ल्याङ्क डकुमेन्ट चुज गर्नु भने पनि यहाँबाट पनि तपाईँहरूले चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसरी हामीले ब्ल्याङ्क डकुमेन्ट ओपन गर्न सक्छौँ। के छ यो हामी सँगसँगै गर्दै जाउँ कि के गरौँ युवराज सर?
ठिकै छ सर, अहिलेसम्म होइन। अब यसो यसमा अलिकति लेखे जस्तो पनि गरिदिनु त सर अलिकति, अनि त्यसरी।
अब जस्तै यसमा अब मैले यहाँ डमी टेक्स्ट ल्याएँ, RAND ऱ्यान्ड गरेर यो डमी टेक्स्ट आयो। यो चाहिँ हामीले माइक्रोसफ्ट वर्डलाई ओपन गर्ने हाम्रो पहिलो यो वर्ड प्रोसेसिङ, यो माइक्रोसफ्ट वर्ड एउटा वर्ड प्रोसेसिङ सफ्टवेयर हो। यहाँ हामीले यी विभिन्न वर्डसँग रिलेटेड कामहरू गर्न सक्छौँ, कपी गर्ने, पेस्ट गर्ने, यस्ता विभिन्न काम हामी गर्न सक्छौँ। हाम्रो पहिलो थ्योरीको त्यो कुरा थियो। त्यसपछि अर्को how to start open Microsoft Word भन्दाखेरि माइक्रोसफ्ट वर्ड ओपन गर्ने तरिका मैले अघि माउसको राइट क्लिक गरेर भने, हामीले सर्चमा गएर विन वर्ड लेखेर अथवा हामीले चाहिँ रन डायलग बक्समा गएर हामीले विन वर्ड लेखेर पनि हामी त्यसलाई ओपन गरेर हेर्न सक्छौँ। अब त्यस पछाडि हाम्रो अर्को अप्सन थियो how to create new document भन्ने थियो। यहाँ मैले एउटा डकुमेन्ट लेखेँ, ल यो मेरो डकुमेन्ट भरियो, फुल भयो। अब मलाई अर्को न्यू डकुमेन्ट चाहियो भने मैले यहाँ गएर फाइलमा गएर न्यू गरेँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यही ब्ल्याङ्क डकुमेन्ट। यसरी चाहिँ मैले ब्ल्याङ्क डकुमेन्ट गर्न सक्छु। अब त्यहीँनिर अघि मैले गरेकैमा मलाई न्यू पेज चाहियो भने यहीँनिर मैले अब लेख्दै जाँदा यहाँ तल अब मेरो भरियो भने अब मलाई यहीँनिर न्यू पेज चाहियो भने मैले इन्टर गर्ने बित्तिकै अर्को न्यू पेज तल अर्को न्यू पेज थपिहाल्छ। हामीले लेख्दै जानु पर्यो। अनि लेख्दै गएपछि चाहिँ जस्तै अब यहाँनिर यो हाम्रो डकुमेन्ट फुल भयो, डकुमेन्ट फुल भयो भने अर्को पेजमा चाहिँ हामीले जस्तै यसलाई मैले अलिकति अब जस्तै यसलाई मैले यो माथिकोलाई हटाइदिएँ, यिनीहरू चाहियो। यहाँ अब यहाँ गयौँ हामी यो पहिलो पेजमा। पहिलो पेजमा अब हामीसँग अहिले अर्को पेज छैन, यो हाम्रो यो पेज फुल भयो। अब मलाई अर्को पेज चाहियो, मैले यहाँनिर लास्टमा गएर इन्टर गर्ने बित्तिकै अर्को पेज अटोमेटिकली आइहाल्छ। यो न्यू पेज ल्याउनलाई त कुनै गाह्रो भएन, यहीँबाट हामीले न्यू पेज ल्याउन सकिहाल्छौँ। यहीँनिर हाम्रो यो सेम हामीले काम गर्दै गरेको डकुमेन्टमा न्यू पेज ल्याउनु पर्यो भने हामीले यसो गर्न सक्छौँ। अथवा हामीले अर्को छुट्टै पेज चाहियो, छुट्टै पेज चाहियो भने फाइलमा जाने, फाइलमा गएर न्यू गर्ने, अनि न्यू गरेर ब्ल्याङ्क डकुमेन्ट गर्नुभयो भने यसरी यहाँहरूले चाहिँ छुट्टै पेज खोल्न सक्नुहुन्छ। यसको लागि चाहिँ हाम्रो how to create blank document भन्ने कुरा चाहिँ यो भयो। ब्ल्याङ्क डकुमेन्ट खोल्ने तरिका चाहिँ हाम्रो यो छ। अब यसलाई अब हामीले यो डकुमेन्ट त बनायौँ, अब ब्ल्याङ्क डकुमेन्ट त भयो हाम्रो। अब यो ब्ल्याङ्क डकुमेन्टलाई लेखेपछि चाहिँ हामीले सेभ गर्नु पर्यो। अब सेभ नगरे त यो डकुमेन्ट उड्छ, अब मतलब भएन हामीले काम गरेको। भनेपछि यो हामीले काम गरेको डकुमेन्टलाई यसलाई अब हामीले सेभ गर्नु पर्यो, सुरक्षित राख्नु पर्यो भने यसलाई सेभ गर्नलाई सजिलो छ। फाइलमा गएर यो सेभ भन्ने अप्सनमा जानुभयो भने, फाइलमा गएर सेभमा क्लिक गर्नुभयो भने यसरी सेभको डायलग बक्स आउँछ। र अब यहाँ चाहिँ हामीले अब कहाँ सेभ गर्ने त, पहिला सुरुमा हामीले त्यो चुज गर्नु पर्यो। हाम्रो डकुमेन्टलाई हामी कहाँनिर चुज गर्दैछौँ, पहिला त्यो लोकेसन चुज गर्ने, कहाँनिर सेभ गर्ने हो। अनि लोकेसन चुज गरेर चाहिँ अब जस्तै मैले यहाँनिर कति यहाँहरूलाई नयाँ लाग्न सक्छ, किनभने यो 2019 हो, अरूमा त यस्तो आउँदैन थियो भन्ने कुरा आउन सक्छ। 19मा चाहिँ यस्तो आउँछ। जब जस्तै मैले यो डकुमेन्ट लेखेँ, यसलाई मैले सेभ गर्नु पर्यो भने अब मैले फाइलमा गएर सेभमा क्लिक गरेपछि मेरो यस्तो डायलग बक्स आउँछ। अब जस्तै मैले मेरो गुगल ड्राइभ बनाएको छु भने मेरो गुगल ड्राइभ देखाउँछ। दिस पिसीभित्र मलाई माई कम्प्युटरभित्र सेभ गर्नु पर्यो, दिस पिसीभित्र जाने अनि दिस पिसीभित्र गएर कहाँ सेभ गर्ने हो, लोकेसन चुज गर्ने, डेस्कटपमा गर्ने कि ल मलाई डेस्कटपमा गर्नु पर्यो, म डेस्कटपमा गएँ। अब डेस्कटपमा मैले एउटा न्यू फोल्डर बनाएँ र न्यू फोल्डर यसको मैले नाम दिएँ, ल my material भनेर दिएँ, my material भने। अब यो डकुमेन्टलाई मैले ओपन गरेर चाहिँ यहाँभित्र मैले यसरी नाम दिएर चाहिँ सेभ गर्न सक्छु। नाम दिएपछि सेभमा क्लिक गरेपछि अब मेरो डकुमेन्ट चाहिँ सेभ भयो। यो सेभ गर्ने तरिका यस्तो भयो। अब यसलाई हाम्रो सर्टकट की पनि छ। यसको सर्टकट की भनेको चाहिँ यसलाई सेभ गर्नको लागि चाहिँ हामीले कन्ट्रोल यस गर्नुभयो भने फाइलमा गएर सेभमा क्लिक गर्दा पनि आउँछ। अघि हामीले सेभ गरिसक्यौँ होइन, अब हामीले चाहिँ यसलाई सर्टकट कीबाट गर्ने भने किबोर्डबाट कन्ट्रोल यस प्रेस गर्नुभयो भने पनि त्यो डायलग बक्स आउँछ र यहाँहरूले चाहिँ त्यसलाई सेभ गर्न सक्नुहुन्छ। त्यो सेभ गर्ने तरिका भयो। डकुमेन्टलाई कसरी सेभ गर्ने, how to save भन्ने कुरा भयो। सजिलो कुरा छ। पहिलो सुरुमा त ओपन कसरी गर्ने भन्ने कुरा भयो। ओपन गर्ने कुरा अघि मैले यहाँहरूलाई देखाएँ। ओपन पहिला सुरुमा एमएस वर्ड ओपन गर्नलाई तपाईँहरूको स्टार्टमा गएर प्रोग्राममा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ।
उ गरेर नि ट्रेनिङ गराएर पसाउन सर।
अनि स्टार्टमा गएर प्रोग्राममा गएर पनि गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ रनमा गएर चाहिँ विन वर्ड लेखेर, रन डायलग बक्समा गएर चाहिँ विन वर्ड लेखेर पनि यहाँहरूले स्टार्ट गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ सिम्पल, यदि तपाईँहरूलाई चाहिँ माइक्रोसफ्ट वर्डको कुनै पेज चाहियो भने यहाँहरूले डेस्कटपमा गएर राइट क्लिक गरेर चाहिँ न्यूमा गएर डेस्कटपमा जाने, राइट क्लिक गर्ने, माउसको राइट बटनमा क्लिक गर्ने र न्यूमा गएर चाहिँ यो माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्नेमा क्लिक गर्नुभयो भने यसरी यहाँबाट पनि यहाँहरूले चाहिँ माइक्रोसफ्ट वर्डको पेज खोल्न सक्नुहुन्छ। ठिक छ नि होइन सर?
ठिक छ सर, ठिक छ।
ए अलिक फास्ट भयो भने भन्नु है सर, अब छिटो छिटो बानी छ कि।
हजुर ठिकै छ, अलिक स्लो गर्नु न, ठिकै छ,
अब यो पछाडि अब हाम्रो यो ओपन के अरे अहिलेसम्म हामीले इन्ट्रोडक्सन अनि ओपन गर्ने, त्यस पछाडि क्रिएट न्यू डकुमेन्ट कसरी क्रिएट गर्ने अनि सेभ कसरी गर्ने भन्ने कुरा भयो। यो स्लाइड देखिरहनु भएको छ सर?
देखिँदैछ देखिँदैछ।
ए
देखिँदैछ सर।
हजुर देखिँदैछ, ठिक छ।
How to save भन्ने कुरा भयो। सेभ गर्ने यहाँ पनि यो स्लाइडमा पनि देखाइरहेको छ है। How to save document भन्दाखेरि सेभ गर्नलाई सेभ अब यहाँ फाइलमा गएर सेभ भन्ने अप्सनमा गएपछि अनि तपाईँहरूले चाहिँ त्यहाँ सेभ भन्ने अप्सनमा गएपछि तपाईँहरूले त्यो अघि मैले गरे जस्तो फाइल नेमहरू इनपुट गरेर चाहिँ सेभ गर्न सक्नुहुन्छ। अब सेभ गरेकोलाई कसरी ओपन गर्ने, how to open a file. ल अब मैले अघि एउटा डकुमेन्ट सेभ गरेँ, अब मैले सेभ गरेको मेरो डकुमेन्टलाई चाहिँ मलाई ओपन गर्नु पऱ्यो। ल अब मैले सेभ गरेको डकुमेन्टलाई ओपन गर्नु पऱ्यो भने फेरि फाइलमै जाने, फाइलमै गएर चाहिँ यो फाइल मेनुमा क्लिक गर्ने, फाइलमा गएर चाहिँ ओपनमा क्लिक गर्ने, फाइलमा जाने।
खगेन्द्र सर, खगेन्द्र सर अलिअलि बिस्तार है, अलिकति थोरै बिस्तार
हजुर सर, हजुर,
अलि अलि
गरिदिनु होला।
ए हुन्छ सर, हुन्छ।
ठिक छ सर। हुन्छ।
जस्तै अब हामीले चाहिँ यो डकुमेन्ट सेभ गऱ्यौँ। अब अघि हामीले डकुमेन्ट सेभ गऱ्यौँ। अहिलेलाई म यहाँ एउटा ब्ल्याङ्क पेज ल्याउँछु। ल, मैले न्यू पेज ल्याएँ, मेरो खाली पेज आयो। मैले यो खाली पेजमा मलाई अघिको मेरो डकुमेन्ट खोल्नु पर्यो। अब मेरो अघिको डकुमेन्ट मलाई खोल्नु पर्यो भने मैले फाइलमा गएर ओपनमा गएर अब मैले मेरो डकुमेन्टको नाम के हो, मेरो डकुमेन्टको नाम मैले चुज गर्ने। जस्तै मैले एमएस वर्ड भन्ने मेरो डकुमेन्टको नाम हो। मैले मेरो डकुमेन्टको नाम चुज गरेर चाहिँ गरेपछि यसरी हामी डकुमेन्टलाई ओपन गर्न सक्छौँ। एउटा यो भयो। अर्को सर्टकट की, यसको ओपन गर्ने सर्टकट की भनेको चाहिँ तपाईँहरूले कन्ट्रोल ओ प्रेस गर्नुभयो भने यसरी पनि आउँछ। कन्ट्रोल ओ प्रेस गर्नुभयो भने त्यही कुरा आउँछ। अनि त्यस पछाडि अब डकुमेन्ट के हो भन्ने कुरा चुज कुन हो भन्ने चुज गर्नुहोस् र चुज गरेर चाहिँ यहाँहरूले त्यो डकुमेन्टलाई ओपन गर्न सक्नुहुन्छ। यो चाहिँ ओपन गर्ने कुरा भयो। यहाँहरू सबै ल्यापटपको अगाडि हुनुहुन्छ भने यहाँहरू सबैले प्र्याक्टिस गर्दै जानुहोला, आफूले पनि प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ। सिम्पल कुरा आज हाम्रो यही इन्ट्रोडक्सनकै बिगिनिङकै कुरा छ। अब यही कुराहरूलाई म भनिरहेको छु। पहिला सुरुमा कसरी एमएस वर्डलाई ओपन गर्ने भन्ने कुरा हामीले गऱ्यौँ, एमएस वर्ड ओपन गर्ने कुरा। त्यसपछि अर्को छ कसरी क्रिएट न्यू डकुमेन्ट कसरी बनाउने भन्ने कुरा गऱ्यौँ। त्यसपछि चाहिँ अनि क्रिएट न्यू डकुमेन्ट भइसकेपछि त्यसलाई कसरी सेभ गर्ने भन्ने कुरा हामीले गऱ्यौँ र सेभ गरेको डकुमेन्टलाई कसरी ओपन गर्ने भन्ने कुरा यहाँहरूको अगाडि मैले राखेँ। त्यो कुरा भयो। यो स्लाइड देख्दै हुनुहुन्छ सर?
देखिरहेछ सर।
ए, यो यहाँ मैले यहाँनिर अर्को एउटा नोट पनि छ। यो नोट चाहिँ यहाँ अलिकति मैले स्क्रिनसट लिएर राखेर बनाएको छ। यहाँहरूले चाहिँ यो हेरेर पनि गर्न सक्नुहुन्छ। जस्तै सेभिङ न्यू डकुमेन्ट भन्ने छ। अब न्यू डकुमेन्ट सेभ गर्नको लागि यहाँ स्टेप वाइज देखाएको छ। जस्तै पहिलो स्टेप नम्बर 1 मा फाइलमा जाने, अनि फाइलमा गएर सेभमा क्लिक गर्ने, अनि सेभमा क्लिक गरेपछि त्यसपछि जब तपाईँहरूले फाइलमा गएर फाइल ट्याबमा गएर सेभमा क्लिक गर्नुहुन्छ, सेभमा क्लिक गरेपछि अनि यस्तो डायलग बक्स आउँछ। यहाँ देख्नुभएको जस्तो डायलग बक्स आउँछ। र यो डायलग बक्समा जब तपाईँहरूले फाइलमा गएर सेभमा क्लिक गर्नुहुन्छ, सेभमा क्लिक गर्दा तिनवटा कुरा याद गर्नुपर्ने कुरा, हामीले बेसिकल्ली तिनवटा कुरा ध्यान दिनुपर्छ। हामी के गर्छौँ भने प्राय बेसिकल्ली हामी डकुमेन्ट सेभ गर्दाखेरि फाइलमा गएर हामीलाई सेभमा नाम लेखेर सेभमा क्लिक गर्न हतार हुन्छ। हामी याद गर्दैनौँ त्यो डकुमेन्ट चाहिँ कहाँ गएर सेभ भएको हुन्छ भन्ने कुरा हामी याद गर्दैनौँ। त्यही भएर हामीले तिनवटा कुरा जहिले पनि कुनै पनि फाइललाई सेभ गर्दा हामीले तिनवटा कुरालाई याद गर्नु पर्यो। पहिलो कुरो चाहिँ त्यो हाम्रो फाइल कहाँ गएर बस्दैछ लोकेसनलाई याद गर्ने। भरे हामी अन्धाधुन्द फाइललाई चाहिँ सेभ गरिदिन्छौँ, फाइल गएर कुनै ठाउँमा गएर बस्छ, पछि हामीलाई त्यो फाइल ओपन गरेर हेर्नु पर्यो भने धेरै झन्झटिलो हुन्छ। त्यसले गर्दा चाहिँ पहिलो कुरो चाहिँ हामीले त्यो डकुमेन्टलाई कहाँ सेभ गर्दैछौँ त्यो लोकेसनलाई चाहिँ यहाँहरूले ध्यान दिनु होला। पहिलो लोकेसन फोल्डर नेम कहाँ राख्ने त्यो याद गर्ने। त्यसपछि दोस्रोमा चाहिँ फाइल नेम, यहाँ एरोले देखाए जस्तो फाइल नेम अब के राख्ने, फाइल नेम आफ्नो डकुमेन्टको फाइल नेम के राख्ने त्यो कुरालाई याद गर्नु होला। र तेस्रो चाहिँ डकुमेन्ट टाइप भन्ने, त्यो हाम्रो फाइल नेमको सिधा तल चाहिँ त्यो डकुमेन्ट टाइप हुन्छ। अब हाम्रो डकुमेन्ट टाइप चाहिँ कस्तो खालको डकुमेन्ट हो, डिओसी टाइपको हो कि पिडिएफ फाइल हो कि, यहीँबाट पनि हामी यो डकुमेन्टलाई पिडिएफ फाइल पनि बनाउन सक्छौँ। भनेपछि यो डकुमेन्ट टाइपमा गएर हामीले हेऱ्यौँ भने यसबाट चाहिँ हामीले हाम्रो डकुमेन्ट कस्तो टाइपको हो भन्ने कुरा याद गर्न सक्छौँ। यसरी तिनवटा कुरा सेभ गर्दाखेरि हामीले।